आज डिसेम्बर 9 तारिक भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइँदैछ। यो दिवस मनाइरहँदा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने जानकार तथा सरकारवाला बताउँछन्। भ्रष्टाचार नियन्त्रणको लागि गरेका प्रयासहरू परिणाममुखी हुन नसक्दा मुलुकमा सुशासनको अवस्था थप चुनौतीपूर्ण बन्दै गएको सुशासन तथा आर्थिक अनुशासन विज्ञहरूको ठम्ब्याइ पनि छ। भ्रष्टाचार निवारणमा सरकार असफल देखिएको, कमजोर न्याय प्रणाली, नीतिगत अस्पष्टता तथा तिनको कार्यान्वयनमा देखिएका उल्झनले सुशासन कायम हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका संस्थाहरूले देखाउँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन जस्ता सरकारी निकायकै आधिकारिक दस्तावेज र तथ्य तथ्याङ्कले नै मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि गर्छ। मुलुकमा हाल व्याप्त भ्रष्टाचार कम हुने विश्वास गर्न सकिने कुनै आधार नै नभएको विश्लेषण गरिएको छ। सरकारले नीतिगत निर्णय गर्दा होस् वा ठुल्ठुला परियोजनाका खरिद, नियुक्ति, सरुवा बढुवामा भ्रष्टाचारले जरो नै गाडिसकेको छ। सुशासन कायम गर्न सहयोग पुर्याउने विभिन्न संस्थाहरूका वार्षिक प्रतिवेदनले पनि भ्रष्टाचार निवारणमा देशको अवस्था झन्झन खस्कँदै गएको देखाएका छन्। सार्वजनिक जवाबदेहिता कमजोर बन्दै गएको तथा कानूनको कार्यान्वयन एवं परिपालनको प्रत्याभूति हुन नसकेको अवस्था छ।